पार्टी पङ्क्तिका जिम्मेवार व्यक्तित्वहरूबाट कुनै किसिमको रेस्पोन्स नपाएकोले गर्दा, पार्टीका म एक्लै मात्र होइन, तमाम साथीहरूसँग गद्दारी भएकोले गर्दा अन्तिममा आएर म पार्टीलाई परित्याग गर्न पुगेँ। सिद्धान्तभन्दा प्रचार हाबी हुन्छ, जब नियमितता भन्दा अनियमितता हाबी हुन्छ, जब थितिभन्दा बेथिति हाबी हुन्छ, जब जब यस्ता क्रियाकलापहरू हुन्छ तब तब मेरो आवाज उठिरहन्छ। र यसै सबैकोले गर्दा म उक्त स्थानमा बसिरहन, गलत कुराहरूको रमिता देखिरहन सही ठानिन र बेलैमा बोल्नुपर्छ भन्ने कुरा मेरो आत्माले नै आवाज दिइसके पछाडि म खुलेर बोल्न पुगेँ। हो, मलाई थाहा छ, हाम्रो शरीरमा कुनै बेला घाउ लाग्यो, कुनै बेला कुनै चोटपटक लाग्यो भने हामी बेलैमा उपचार गर्न जान्छौँ। त्यो उपचार गर्ने क्रममा जुन अस्पतालमा पुग्छौँ, त्यो अस्पतालले सही उपचार दिन सकेन भने त्योभन्दा राम्रो ठाउँ पनि रोजेर जान्छौँ। हो, यो अस्पतालमा, यो रास्वपा भन्ने अस्पतालमा घाउ लागेको बेलामा उपचार खोज्न गएको थिएँ, तर यो अस्पतालले त्यो उपचार सही तरिकाले गरिदिएन। यो अस्पतालमा गरिबहरूको लागि ठाउँ छैन।